नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी हामी नेपाल ताजामा नेपाली कलाकारहरूको बारेमा कुराकानी गर्ने गर्दछौँ। समय समयमा भने देशमा घट्ने विभिन्न घटनाक्रमहरूलाई पनि नेपाल ताजामा जोड्ने गर्दछौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला र तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्स्क्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा अभिनेत्री श्वेता खड्काको बारेमा कुराकानी गर्न गइरहेका छौँ। केही दिन यता अभिनेत्री श्वेता खड्काको विवाहको चर्चा निकै चलिरहेको छ। केही दिन अगाडि एक पत्रकारले अभिनेत्री श्वेता खड्का एक युवकसँग बसेको तस्बिर फेसबुकमा सार्वजनिक गरेपछि उनले विवाह गर्न लागेको चर्चा चुलिएको थियो। के साँच्चीकै श्वेता खड्काले विवाह गर्न लागेकै हुन् त? आज हामी तपाईहरूलाई यस विषयमा जानकारी दिनेछौँ। उनको विवाहको चर्चाको विषयमा तपाईहरूलाई जानकारी दिनुभन्दा अगाडि तपाईहरूलाई हामी श्वेता खड्काको बारेमा केही जानकारी दिन गइरहेका छौँ। श्वेता खड्का कहाँ भेटिएलाबाट नेपाली फिल्म क्षेत्रमा आएकी अभिनेत्री हुन्। श्रीकृष्ण श्रेष्ठ अभिनीत फिल्म कहाँ भेटिएलाबाट उनले अभिनेत्रीको रूपमा डेब्यू गरेकी थिइन्। फिल्म रिलिजभन्दा अगाडि श्वेता खड्काको खासै ठुलो चर्चा भएको थिएन, तर जब फिल्म रिलिज भयो त्यसपछि फिल्म वृत्तमा उनको सुन्दरता र अभिनयको व्यापक चर्चा भयो। कहाँ भेटिएलाले बक्स अफिसमा धमाकेदार व्यापार गरेपछि श्वेता खड्का नेपाली फिल्मकी चल्तीकी अभिनेत्री बन्न पुगिन्। कहाँ भेटिएलापछि उनी नेपाली फिल्मकी डिमान्डेड अभिनेत्री बनेकी थिइन्, तर उनले आफ्नो डिमान्ड बढेको भन्दैमा लगातार फिल्म भन्ने गरिनन्। उनी फिल्म छनौटमा सधैँ चुजी नै बन्दै आइरहेकी छन्। यसकारण पनि आम दर्शकहरू श्वेता खड्काको फिल्म हेर्नका लागि लालायित हुने गरेका छन्। कहाँ भेटिएलामा काम गरेपछि उनी श्रीकृष्ण श्रेष्ठको प्रेममा डुबेकी थिइन्। उनीहरू लामो समय प्रेम सम्बन्धमा बसे। जब फिल्म कोहिनूर प्रदर्शनको छेकोमा थियो त्यही बेला उनीहरूले विवाह गरेका थिए। फिल्म कोहिनूर प्रदर्शन हुनुभन्दा करिब 1.5 महिना अगाडि उनीहरूले विवाह गरेका थिए। 2071 साल असार 23 गते श्रीकृष्ण र श्वेताको विवाह भएको थियो। विवाहको दिनदेखि नै श्रीकृष्ण बिरामी भएका थिए। त्यसको केही दिनपछि श्रीकृष्ण र श्वेता हनिमुन मनाउनका लागि भारत प्रस्थान गरेका थिए। सोही क्रममा श्रीकृष्णको स्वास्थ्य अवस्था गम्भीर भएपछि साउनको पहिलो हप्ता श्रीकृष्णलाई भारतको अस्पतालमा भर्ना गरिएको थियो र उनको साउन 25 गते निधन भएको थियो। विवाह भएको एक महिनामा नै श्रीमान गुमाउनु पर्दा श्वेता विक्षिप्त भएकी थिइन्। उनी लामो समय घरभन्दा बाहिर पनि निस्किनन्। श्रीमानको शोकले उनी झन्डै 2 वर्ष घरभित्रै थुनिन्। आफ्नो व्यापार व्यवसाय समेत उनले सम्हाल्न सकेकी थिएनन्। श्रीकृष्णकै यादमा उनका दिनहरू बितिरहेका थिए। झन्डै 2 वर्ष उनी आँसुमै डुबेकी थिइन्। बिस्तारै श्वेताले शोकलाई शक्तिमा बदल्दै लगिन् र उनले पुनः फिल्म अभिनयमा फर्किने सोच बनाइन्। श्रीमानको निधनको 4 वर्षपछि उनले फिल्म कान्छी निर्माण गरेकी थिइन्। यो फिल्मले बक्स अफिसमा सुखद व्यापार गरेको थियो। फिल्ममा श्वेताको जोडीको रूपमा दयाहाङ राई थिए। फिल्मले बक्स अफिसमा राम्रो व्यापार गरेपछि श्वेताको कमब्याक सफल भएको मानिएको छ। तर कान्छीपछि श्वेता अभिनीत फिल्म हलमा प्रदर्शनमा आएका छैनन्। उनले गत वर्ष फिल्म हेलो जिन्दगी साइन गरेकी थिइन्, तर स्वास्थ्य अवस्थाका कारण उनले यो फिल्म पनि छाड्नु परेको थियो। केही समय अगाडि भने उनले एक फिल्म साइन गरेको जानकारी प्राप्त छ। राजा रानी निर्देशक एम थापाको फिल्ममा उनले आमाको भूमिका निर्वाह गर्न लागेको चर्चा चलिरहेको छ। यो फिल्म उनले साइन गरिसके पनि भूमिका कस्तो हो भन्ने चाहिँ खुलाइएको छैन। यो फिल्ममा उनी आमाकै भूमिकामा रहेको भन्ने चर्चा भने चलिरहेको छ। श्वेता आफै पनि फिल्म निर्माणको तयारीमा छिन्। स्थिति सामान्य भएपछि उनी आफ्नो प्रोडक्सन हाउसबाट निर्माण हुने फिल्मको छायाङ्कन सुरु गर्ने तयारीमा छिन्। अभिनेत्री श्वेता खड्का श्रीमानको निधनपछि लामो समय विक्षिप्त भएकी थिइन्। त्यसबेला उनलाई श्रीकृष्णका परिवारले सम्हालेका थिए र उनले त्यही समयमा फेसबुकमा एउटा स्ट्याटस लेखेकी थिइन् जुन निकै मनछुने थियो। उनले लेखेकी थिइन्, आफ्नो जन्म घरबाट अलग्गिएर अर्कै नयाँ घरमा कर्म बनाउन जाने नेपाली नारीहरूको पहिचान हो। म पनि आफ्नो पति परमेश्वरको पछि लागेर आफ्नो नयाँ जिन्दगी बसाल्न अनेकौं सपनाहरू बुनेर नयाँ घरमा कर्म बसाल्न पुगेँ। एउटा नारीले आफ्नो प्राणभन्दा प्यारो आफ्नो मुटु, आफ्नो भगवान, आफ्नो स्वामी गुमाउनु पर्दा आफूले जिन्दगीमा सर्वस्व गुमाएको अनुभूति हुँदो रहेछ।
र आफू जिउँदो भएको पनि मरेको लास सरह बाँच्नु पर्दो रहेछ। आफ्नो श्रीमान गुमाउनुको पीडा केवल नारीलाई मात्र नभएर त्यो घरको सारा परिवार, दाजुभाइ, आमा, अन्य सदस्यहरूमा पनि खपी नसक्नुहुन्छ। तर पनि आज म छटपटाइरहँदा मलाई उहाँहरूले आफ्नो पीडा सबै लुकाएर मलाई सम्हाल्न शक्ति प्रदान गर्नुभएकोमा म आभारी बनेको छु। यो यथार्थ थियो कि मैले उहाँहरूका कतिपय कुराहरू नकारेँ होला, कतिपय अवस्थामा उहाँहरूलाई घमण्डी जिद्दी गरेँ होला, तर पनि उहाँहरूले मलाई कहिले मेरो कमजोरी नदेखाई मलाई आफ्नो जन्म घर छोडेर पराई घर गएको महसुस हुन दिनु भएन। मलाई सधैँ आफ्नै छोरी बहिनी सम्झेर उहाँहरूले गरेको माया र साथलाई म मेरो खुल्ला हृदयबाट तारिफ गर्न चाहन्छु। मबाट बितेका दिनहरूमा मैले अन्जानमा कसैको मन दुखाएको भए यही सन्देश मार्फत माफी माग्न चाहन्छु। हजुरहरूको माया र साथलाई म मेरो भित्री मनदेखि धन्यवाद ज्ञापन गर्छु र म पनि हजुरहरूले मलाई सम्झे जसरी हजुरको असल छोरी बहिनी भएर हजुरहरूको इज्जत राखेर अगाडि बढ्ने प्रयास गर्नेछु। आउने दिनहरूमा मबाट केही गल्तीहरू हुन पुगेमा हजुरहरूलाई मलाई सुधार्ने मौका दिनुहुनेछ र मलाई सधैँ आफ्नै छोरी बहिनीको दर्जामा राखिदिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। अभिनेत्री श्वेता खड्काले 6 वर्ष अगाडि श्रीमानको निधन भएपछि श्रीकृष्णको परिवारले आफूलाई जुन सान्त्वना दिएका थिए, जुन माया दिएका थिए, त्यसप्रति आभार व्यक्त गर्दै फेसबुकमा स्ट्याटस लेखेकी थिइन्। यो स्ट्याटसले धेरैलाई रुवाएको थियो। अभिनेत्री श्वेता खड्काले विवाह भएको एक महिनापछि श्रीमानको निधन हुँदा अब आफू के गर्न सक्दिनँ होला भन्ने लागेको बताउने गरेकी छन्। अभिनेत्री श्वेता खड्का कलाकार मात्र होइनन्, उनी एक सफल व्यवसायी पनि हुन्। हिमालय जाबामा उनले निकै ठुलो लगानी गरेकी छन्। सामाजिक कार्यमा समेत सक्रिय रहेकी श्वेता खड्काले सिन्धुपाल्चोकमा माझी बस्ती निर्माण समेत गरिरहेकी छन्। नेपालमा लग्जरी लाइफ जिउने कलाकारमा अभिनेत्री श्वेता खड्का पनि पर्छिन्। उनी विशेष गरी आफू चढ्ने गाडी निकै लग्जरी लिने गरेकी छन्। गाडीको मामलामा नायिका श्वेता खड्कालाई नम्बर 1 नै भन्ने गरिन्छ, किनकि उनी नयाँ गाडी देख्यो कि किन्ने गरेकी छन्। अहिले उनले चढिरहेको गाडीको मूल्य करिब 1 करोड रहेको बजारमा चर्चा छ। अभिनेत्री श्वेता खड्काले 1.5 वर्ष अगाडि भारतको दिल्लीमा कठिन शल्यक्रिया समेत गरेकी थिइन्। उनको गर्दनमा ट्युमर देखिएपछि भारतको दिल्लीमा शल्यक्रिया गरिएको थियो। शल्यक्रिया सफल भएपछि उनले सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गरेकी थिइन्। उनले लेखेकी थिइन्, मेरो दोस्रो जिन्दगी, मसँग आफ्नै जिन्दगीले दोस्रो पटक खेल खेल्यो। जीवन अनिश्चित छ, त्यो सत्य हो, थाहै हुँदैन कहिले के हुन्छ र सपनाहरू आफ्नै अघि विलीन हुन्छन्। म नयाँ फिल्म हेलो जिन्दगीमा काम गर्न नसक्ने जानकारी गराउनु पर्दा निकै दुखी छु। फिल्म सुटिङका लागि लन्डन गएको केही दिनपछि मेरो घाँटी र चिउडो नजिकै असह्य पीडा भयो। डाक्टरलाई देखाउँदा ट्युमर रहेको र त्यसलाई हटाउन सल्लाह प्राप्त भयो। तत्कालका लागि ठुलो समस्या नरहे पनि भविष्यमा यसले गम्भीर अवस्था ल्याउन सक्ने सम्भावना देखिएपछि दिल्ली आएर उपचार गरिरहेको छु। दिल्ली स्थित बीएके अस्पतालमा सुरेन्द्र कुमार दवासले श्वेता खड्काको सफल शल्यक्रिया गरेका थिए। यो शल्यक्रियालाई अभिनेत्री श्वेता खड्काले आफूले दोस्रो जीवन पाएको बताउने गरेकी छन्। उनी आफूलाई सबैभन्दा धेरै मिस हुने दिन भनेकै असार 23 गते बताउने गरेकी छन्। यो मितिमा अभिनेत्री श्वेता खड्का श्रीकृष्णको धर्मपत्नी बनेकी थिइन्। उनलाई यी दिनहरू अझै पनि याद आउने गरेका छन्। अभिनेत्री श्वेता खड्का अहिले आफूले नयाँ जीवन पाउनुमा पनि श्रीकृष्ण श्रेष्ठको भूमिका रहेको बताउने गरेकी छन्। श्वेता आज पीडा भुलेर पनि यति बलियो भएर हिँडेकी छिन् मात्र उहाँको कारणले हो। मेरो बारेमा उहाँले दिनुभएको अन्तर्वार्ता अहिले पनि हेर्छु। मैले उहाँलाई बिजनेसमा प्रवेश गराएँ, उहाँले मलाई फिल्ममा प्रवेश गराउनु भयो। हामी दुवैजना दुवै फिल्ममा सफल भयौँ। उहाँले केटी मान्छे घरमा सीमित भएको मन पर्दैन, केटा जस्तो हुनुपर्छ, केटा मान्छेले 10 पटक कोसिस गर्दा नहुने काम केटी मान्छेको एउटा प्रयासले हुन्छ भन्नुहुन्थ्यो। मलाई हरेक कुरामा उहाँले चलाक बनाउनु भयो। उहाँ मेरो इन्सपिरेसन हो। स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठको निधन भएको 7 वर्ष बितिसकेको छ। यो समयमा अभिनेत्री श्वेता खड्कालाई पारिवारिक रूपमा पनि विवाहका लागि दबाब आउने गरेको छ। के अभिनेत्री श्वेता खड्का विवाहका लागि तयार छिन् त? श्वेताले विवाहको प्रसङ्ग आउँदा मिडियासँग भन्ने गरेकी छन्, यदि मेरो विवाह भइहाल्यो भने श्रीकृष्ण श्रेष्ठलाई राख्ने स्पेस सिर्जना गर्न नसक्नेसँग हुँदैन। मेरो नयाँ घरमा पनि उहाँको तस्बिर राख्न पाउनुपर्छ। उहाँको जन्मदिन हरेक वर्ष सेलिब्रेट गर्न छुट दिने मान्छे आए विवाह गर्छु। उहाँ मेरो विगत हो, मेरो विगतलाई स्वीकार गर्न नसक्ने मान्छेसँग विवाह हुँदैन।
मेरो प्रत्येक पलमा उहाँबारे बोल्दा तारिफ गर्ने मान्छेसँग हुनुपर्छ। धनले रूपले मलाई अर्थ राख्दैन, मन राम्रो भएको मान्छेसँग अवश्य जोडिन सक्छु। अभिनेत्री श्वेता खड्काले घर र आफ्नो दिलमा श्रीकृष्ण श्रेष्ठको तस्बिर राख्न दिने व्यक्तिसँग मात्र विवाह हुन सक्ने भनेर बताइरहँदा केही दिन यता भने अभिनेत्री श्वेता खड्काले विवाह गर्न लागेको चर्चाले फिल्म क्षेत्र राम्रै तातेको छ। बजारको हल्लालाई आधार मान्ने हो भने उनी आउँदो मङ्सिर 5 गते वैवाहिक जीवनमा बाँधिँदैछिन्। बजारमा चलेको चर्चा अनुसार उनी धनगढीका विजयेन्द्र राउतसँगको प्रेम सम्बन्धमा छिन् र उनी विजयेन्द्रसँग आउँदो मङ्सिर 5 गते विवाह गर्न लागेको भन्ने चर्चा फिल्म वृत्तमा यति बेला निकै चलिरहेको छ र सामाजिक सञ्जालमा पनि यस प्रकारका चर्चाहरू चलिरहेका छन् र सञ्चार माध्यमहरूले पनि उनको विवाहका समाचारहरू प्रकाशन गरिरहेको अवस्था छ। फिल्म पत्रकार अनु भट्टराईले दसैँको बेला अभिनेत्री श्वेता खड्काले विजयेन्द्र राउतसँग टीका लगाएपछि खिचेको तस्बिर आफ्नो सामाजिक सञ्जालमा सेयर गरेका थिए। उनले रातो टीका निधारमा टलक्कै टल्कियो अभिनेत्री श्वेता खड्का एक मित्र फ्यानका साथमा भनेर क्याप्सनसहित विजयेन्द्र राउत र अभिनेत्री श्वेता खड्का टीका लगाएपछि एकसाथ खिचेको तस्बिर सामाजिक सञ्जालमा सेयर गरेका थिए। यसपछि नै हो अभिनेत्री श्वेता खड्काको विवाहको चर्चा चलेको। तर अभिनेत्री श्वेता खड्काले विवाहको हल्ला निराधार रहेको भनेर बताएकी छन्। उनले आफ्नो फोटोको दुरुपयोग गरी गलत हल्ला चलाएको भन्दै यसले आफूलाई मर्माहित बनाएको बताएकी छन्। फिल्म वृत्तमा यतिसम्म चर्चा चलेको छ कि उनले मङ्सिर 5 गते विवाह गर्नका लागि चितवनको एक होटल बुक गरिसकेको समेत चर्चा चलिरहेको छ। यसमा पनि श्वेताले रत्तिभर सत्यता नभएको भनेर बताएकी छन्। उनले यस्तो बेतुकको कुरामा स्पष्टीकरण दिनका लागि चुनौती पनि दिएकी छन्। अभिनेत्री श्वेता खड्काले यसरी अनुमान गरेर हल्ला नफिजाउन पनि आग्रह गरेकी छन्। हस्, आजको भिडियोबाट हामी बिदा माग्छौँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।